यो स्किल टेस्टमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण समय छागी सोगेको हुने गर्दछ, जसको भिडियो तपाईहरुको कोरियामा साउले हेर्ने गर्दछ। यो छागी सोगे दिँदाखेरि हामीले कुन कुन कुरामा ध्यान दिनुपर्छ त, र यो छागी सोगेमा चाहिँ कस्तो कस्तो क्वेसनहरू सोध्छ, क्रस क्वेसनहरू कस्तो सोध्छ त, र अरूको भन्दा फरक तरिकाले छागी सोगे कसरी तयारी गर्ने। सो हेलो साथीहरू, वानेङ हामिदा, स्वागत छ तपाईलाई मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। विशेष गरी आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ जुन यो स्किल टेस्टमा चाहिँ छागी सोगेको समय चाहिँ एकदमै महत्त्वपूर्ण हुने गर्दछ साथीहरू, किनभने जुन छागी सोगेमा चाहिँ तपाईको भिडियो बनाइन्छ त्यो भिडियो चाहिँ कोरियामा साउले हेर्ने गर्दछ साथीहरू। त्यही भएर चाहिँ आजको भिडियोमा चाहिँ हामी यो छागी सोगे दिँदाखेरि चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्छ र छागी सोगेमा चाहिँ तपाईहरुको क्वेसनहरू कस्तो सोध्छ, क्रस क्वेसनहरू कस्तो सोध्छ र कमान्ड्सहरू चाहिँ के के गर्न लाउँछ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ है त। यो चाहिँ साथीहरू मैले स्किल टेस्ट दिएको अनुभवको आधारमा म तपाईलाई भन्न गइरहेको छु है त।
यो भिडियो चाहिँ तपाईहरुलाई एकदमै हेल्पफुल हुन सक्छ, विशेष गरी जसले अहिले स्किल टेस्टको तयारी गरिरहनु भएको छ है त। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला भन्दै आजको भिडियो सुरु गरौँ है त। स्किल टेस्ट दिन जानुभन्दा अगाडि चाहिँ तपाईहरुले आफ्नो कपाल दारीहरू राम्रोसँग मिलाएर जानुहोला र सकेसम्म तपाईहरुले फर्मल टी सर्ट प्यान्ट लगाएर जाँदा राम्रो हुन्छ है त। देख्दाखेरि पनि एकदमै चिटिक्क भएर जानुहोला र तपाईहरु केटीहरूले चाहिँ धेरै हेभी मेकअप नगर्नुहोला है त, राम्रो देखिँदैन, अलिअलि मेकअप गर्ने र तपाईहरुले पनि यस्तै खालको फर्मल टी सर्टहरू प्यान्टहरू लगाएर जाँदा राम्रो हुन्छ है त। र जसै अब तपाईको इन्टरभ्यूको पालो आउँछ, तपाईहरुले चाहिँ ढोका खोलेर अगाडि गएर फर्स्ट अभिवादन गर्न नबिर्सिनु होला है त। ढोका खोलेर अगाडि जाँदा बित्तिकै फर्स्ट अभिवादन गर्नुहोला र त्यसपछि तपाईहरुको ढोकाभन्दा अलि पछाडितिर रातो गोलो घेरा राखिदिएको हुन्छ, तपाईहरुले त्यहाँनिर गएर उभिनुपर्ने हुन्छ है त। र त्यहाँनिर गएर उभिसकेपछि तपाईको जस्ट 3-4 मिटर अगाडि चाहिँ एकजना कोरियन र एकजना नेपाली बस्नुभएको हुन्छ। नेपालीले चाहिँ ट्याब समातेर बस्नुभएको हुन्छ तपाईको भिडियो स्टार्ट गर्नलाई। जब तपाई त्यहाँनिर गोलो घेरामा उभिनुहुन्छ अनि त्यसपछि तपाईहरुको कोरियनले आफुरो ओसियो भन्नुहुन्छ है त। अनि आफुरो ओसियो भन्नुभन्दा अगाडि तपाईको भिडियो स्टार्ट हुन्छ, त्यसपछि आफुरो ओसियो भन्नुहुन्छ, त्यसपछि तपाईहरु अगाडि जानुपर्ने हुन्छ है त। र अगाडि गएर त्यहाँ पुगिसकेपछि पनि फेरि एकचोटि तपाईले अभिवादन गर्नुहोला है त। र अभिवादन गरिसकेपछि चाहिँ कोरियनले चाहिँ तपाईहरुलाई छागी सोगे सिजाक हासियो भन्नुहुन्छ या त हातको इसारा गर्नुहुन्छ, नभए तपाईहरुले आफै आफ्नो छागी सोगे स्टार्ट गर्नुपर्ने हुन्छ, किनभने तपाईको भिडियो भइरहेको हुन्छ त्यहाँ 1 मिनटभित्र। तपाईले त्यहाँ गोलो घेरादेखि अगाडि गएर छागी सोगे सकाउँदासम्म 1 मिनट हुन्छ है त। त्यसैले चाहिँ तपाईहरुले आफ्नो छागी सोगे भन्दाखेरि चाहिँ 40 देखि 45 सेकेन्डसम्म सकाउने हिसाबमा भन्नुहोला है त। र तपाईहरुले चाहिँ छागी सोगे भन्दाखेरि एकदमै ठुलो स्वरमा नडराइकन स्पष्टसँग भन्नुहोला है त। र तपाईहरु धेरैजनाले छागी सोगे भन्दाखेरि के भन्नुहुन्छ भन्दाखेरि मेरो नाम यो हो, मानास फानगाप्सुमिदा, मेरो घर यहाँ हो, मेरो उमेर यति भयो, मेरो परिवारमा यतिजना छ भन्नुहुन्छ क्या। तपाईहरुले चाहिँ यस्तो भन्नुभयो भने सिम्पल टाइपको मात्र छागी सोगे हुन्छ। यो कुरा त तपाईहरुको बायोडाटामा पनि हुन्छ हैन। त्यही भएर चाहिँ तपाईहरुले केही फरक बनाउनु होला आफूले है। जस्तै अब तपाईको मेरो नाम यहाँ, मेरो घर यहाँ, मेरो उमेर यो भन्नुभन्दा तपाईहरुले चाहिँ आफ्नो अनुभव केही छ भने, काम गरेको अनुभव, कतै विदेशमा तपाईले 2-3 वर्ष काम गरेको अनुभव छ भने त्यो अनुभव भन्नुहोला। र तपाईले यतै नेपालमा केही सिप सिक्नु भएको छ भने मैले यो सिप सिकेको छु, मलाई यो काम गर्न आउँछ हैन, म चाहिँ जस्तो काम भए पनि गर्न सक्छु, गाह्रो कामलाई पनि म एकदमै सावधानी अपनाएर राम्रोसँग गर्न सक्छु हैन। यदि तपाईले आफ्नो कम्पनीमा मलाई छान्नुभयो भने चाहिँ म त्यहाँ आएँ भने तपाईको कम्पनीको लागि एकदमै आफ्नो सक्दो मेहनत गरेर काम गर्नेछु। यस्तो टाइपको चाहिँ तपाईहरुले आफ्नो छागी सोगेमा समावेश गर्नुभयो भने उत्कृष्ट छागी सोगे हुन्छ है त। अब यो छागी सोगे चाहिँ तपाईको कोरियामा साउले हेर्दाखेरि पनि एकदमै अरूभन्दा छुट्टै लागोस् के हैन। त्यही भएर चाहिँ तपाईहरुले त्यो सिम्पल तरिकाको भन्नुभन्दा पनि त्यसमा चाहिँ अब तपाईले आफ्नो क्षमताहरू हैन, तपाईले के गर्न सक्नुहुन्छ, तपाईले केही काम गर्नुभएको छ भने त्यो काम गरेको अनुभव भन्नुहोला हैन। तपाईले केही सिप सिक्नु भएको छ भने त्यो सिप सिकेको छु भनेर भन्नुहोला र काम चाहिँ एकदमै म राम्रोसँग गर्न सक्छु, म एकदमै फुर्तिलो स्वभावको छु, यस्तो टाइपको तपाईहरुले समावेश गर्नुहोला है त। अनि तपाईहरुलाई एकदमै राम्रो छागी सोगे बन्छ तपाईको लागि। तपाईको छागी सोगे चाहिँ अब कोरियामा साउले हेर्दाखेरि चाहिँ एकदमै उसको मन छोयो हैन, तपाईको त्यो कुराले, तपाईको छागी सोगेले भनेपछि उसले तपाईलाई इस्यु गर्न सक्छ हैन। त्यही भएर तपाईको लागि प्लस पोइन्ट हुन सक्छ नि त यस्तो। त्यही भएर चाहिँ तपाईहरुले सबैको भन्दा छुट्टै आफ्नो छागी सोगे तयार गर्नु होला है त। जस्तै अब तपाईले कहाँ काम गर्नुभएको छ, अहिलेसम्म के के काम गर्नुभएको छ, के के अनुभव छ, तपाईले के के गर्न सक्नुहुन्छ, यस्तो कुराको लिस्ट बनाएर चाहिँ तपाईले आफ्नो छुट्टै छागेसोगे तयार गर्नुहोला है त। र यो छागेसोगे सकिसकेपछि चाहिँ तपाईहरुको उहाँहरूले केही क्वेसनहरू सोध्नुहुन्छ हैन, केही क्रस क्वेसनहरू सोध्नुहुन्छ, पिक्चरहरू भयो र डाइरेक्सनहरू सोध्न सक्नुहुन्छ है त। र यो पिक्चरको लागि चाहिँ मैले आफ्नो युट्युब च्यानलमा एउटा भिडियो राखिदिएको छु साथीहरू, मोस्टली चित्रहरू चाहिँ त्यहीँबाट सोधिन्छ, तपाईले गएर चेक गर्न सक्नुहुन्छ है त। र त्यही हो साथीहरू। र तपाईहरुले अन्तिममा चाहिँ अब तपाईहरुको सबै सकिसकेपछि फर्किँदाखेरि चाहिँ तपाईहरुले खामसाहाम्निदा, आन्नेङी खेसियो जस्ता अभिवादन गर्न नबिर्सिनु होला है त। र तपाईले त्यहाँदेखि फर्किसकेपछि ढोकामा पुगिसकेपछि फेरि एकचोटि अभिवादन गर्नुहोला, त्यसपछि तपाईहरु बाहिर निस्किनु होला है त। यस्तो गर्यो भने चाहिँ एकदमै तपाईको राम्रो छागीसोगे जान्छ र अभिवादनको कुरा पनि कोरियनहरूले धेरै नोटिस गर्छ साथीहरू। त्यही भएर चाहिँ तपाईहरुले यस्तो खालको प्याटर्नमा छागीसोगे भन्दाखेरि एकदमै बेस्ट छागीसोगे बन्छ है त। अब कुरा गरौँ तपाईहरुको इन्टरभ्यूमा चाहिँ कस्तो टाइपको क्रस क्वेसनहरू सोधिन्छ त। यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुलाई चाहिँ नाइगा म्यात्सारिम्निका भनेर सोध्न सक्छ है त। तपाईको उमेर कति हो भनेर सोध्न सक्छ। अनि तपाईहरुले चाहिँ छे नाइनुन डट डट सारिमिदा भनेर भन्न सक्नुहुन्छ है त। अनि त्यसै गरी तपाईहरुको सेङ्गिरुन अन्जे इम्निका, तपाईको जन्मदिन कहिले हो भनेर सोध्न सक्छ है त। अनि तपाईहरुले चाहिँ छे सेङ्गिरुन डट डट न्यान डट डट वल डट डट इरिमिदा भनेर यसरी तपाईहरुले इङ्ग्लिस डेटमा भन्नुपर्ने हुन्छ है त। अनि त्यसै गरी तपाईहरुलाई खिगा म्यात सेन्टिमिटर इम्निका भनेर सोध्न सक्छ है त। तपाईको उचाइ कति हो भनेर सोध्न सक्छ। अनि तपाईहरुले छे खिनुन डट डट सेन्टिमिटर इम्निदा भनेर तपाईको उचाइ कति छ त्यति भन्नुपर्ने हुन्छ है त। अनि त्यसै गरी तपाईहरुको मोम्मुगेनुन अल्माना इम्निका भनेर सोध्न सक्छ है त। तपाईको शारीरिक तौल चाहिँ कति हो भनेर सोध्न सक्छ। अनि तपाईहरुले छे मोम्मुगेनुन डट डट खिल्लोगुरेम इम्निदा, अब तपाईहरु कति केजी हुनुहुन्छ त्यति केजी भन्नुपर्ने हुन्छ है त। त्यसै गरी तपाईहरुलाई हानगुक मारुन अदिएस फेवसयो भनेर सोध्न सक्छ है त। कोरियन भाषा कहाँबाट सिक्नुभयो भनेर सोध्न सक्छ। अनि तपाईले आफ्नो इन्स्टिट्युटको नाम भनेर छेगा हानगुक मारुन डट डट हागोनेस फेवसुमिदा भनेर भन्न सक्नुहुन्छ है त। यदि तपाईले इन्स्टिट्युटमा नगई आफै अध्ययन गर्नुभएको हो भने चाहिँ छनुन होन्जास खुङबुएसुमिदा भनेर भन्न सक्नुहुन्छ है त। अनि त्यसै गरी तपाईहरुको ओनुरुन मेजवल मेछिरिम्नेका भनेर सोध्न सक्छ है त। यतिखेर चाहिँ अब तपाईहरुले जुन दिन तपाईको स्किल टेस्टको डेट परेको छ त्यो दिन चाहिँ तपाईहरुको कति गते हो र के बार हो र त्योभन्दा अघिल्लो दिन के बार थियो, कति गते थियो र त्योभन्दा पछिल्लो भोलिपल्ट चाहिँ के बार हो र कति गते हो भन्ने यो सबै कुरा याद गरेर जानु होला, किनभने यस्तो जुनसुकै क्रस क्वेसन पनि तपाईलाई सोध्न सक्छ है त। त्यसै गरी तपाईहरुको छेउमा भएको घडीलाई देखाएर छिगुम मेत्सिम्निका भनेर पनि सोध्न सक्छ है त। अहिले कति बजेको छ भनेर सोध्न सक्छ। तपाईले त्यो घडीलाई हेरेर अनि यति बजेको छ भनेर भन्न सक्नुहुन्छ है त। अनि त्यसै गरी तपाईहरुको छुइमिनुन मोएयो भनेर सोध्न सक्छ। तपाईको रुचि चाहिँ के हो भनेर सोध्न सक्छ। अनि तपाईले आफ्नो रुचि के हो डट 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 इम्निदा भनेर भन्न सक्नुहुन्छ है त। अनि त्यसै गरी तपाईहरुको खेरोन हेस्सयो भनेर सोध्न सक्छ। विवाह गर्नुभयो भनेर सोध्न सक्छ। तपाईले यदि गर्नु भएको छ भने ने हेस्सुम्निदा भनेर भन्न सक्नुहुन्छ भने यदि गर्नु भएको छैन भने आनियो आजिक आन हेस्सुम्निदा भनेर भन्न सक्नुहुन्छ है त। त्यसै गरी तपाईहरुलाई चाहिँ ह्याङजेगा म्यातमेङ इम्निका भनेर सोध्न सक्छ है त। तपाईको दाजुभाइ कति हो भनेर सोध्न सक्छ। अनि तपाईको दाजुभाइ कति हुनुहुन्छ तपाईहरुले चाहिँ डट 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 म्याङ इम्निदा भनेर भन्न सक्नुहुन्छ है त। त्यसै गरी अब तपाईहरुलाई हानगुगे वे खागो सिफयो भनेर सोध्न सक्छ है त। कोरिया किन जान चाहनुहुन्छ त भनेर सोध्न सक्छ है त। अनि तपाईले के भन्नु पर्यो भन्दाखेरि थोनुल फल्गो उरी खाजोक एगे छोन मिरेरुल छुगी हुइएछ हानगुगे खागो सिप्सुम्निदा। पैसा कमाएर हाम्रो परिवारलाई राम्रो भविष्य दिनलाई कोरिया जान चाहन्छु भनेर यसरी भन्न सक्नुहुन्छ है त। अनि त्यसै गरी अब तपाईहरुलाई छागप हादागा सागोगा नाम्यान अतक्के हालकयो भनेर सोध्न सक्छ है त। काम गर्दा गर्दै दुर्घटना भयो भने के गर्नुहुनेछ भनेर सोध्न सक्छ। अनि तपाईले के भन्नु पर्यो, मन्ज उङ्गुप छछिरुल हागो साङसाइगे फोगो हागे सुमिदा। पहिला चाहिँ आकस्मिक उपचार गरेर सिनियर कर्मचारीलाई चाहिँ जानकारी गराउने छु भनेर भन्न सक्नुहुन्छ है त। त्यसै गरी तपाईहरुलाई हानगुक एस सायुङ हाल्सु इन्नुन खिसुरी इस्सयो कोरियामा प्रयोग गर्न सकिने सिप छ भनेर सोध्न सक्छ है त। यदि तपाईहरुसँग केही सिप छ भने ने इस्सुमिदा भन्न सक्नुहुन्छ, यदि छैन भने चाहिँ थुकपेरान छागेक चुङुल अप्सुमिदा भनेर भन्न सक्नुहुन्छ है त। त्यसै गरी तपाईहरुको होइसाए फुरिनामेन अतक्के हालकयो भनेर सोध्न सक्छ है त। कम्पनीमा आगो लाग्यो भने के गर्नुहुनेछ भनेर सोध्न सक्छ। अनि तपाईहरुले के भन्नु पर्यो, छागुन फुरिनाम्यान सोवागिरो फुरुल कुगे सुम्निदा खुरिगो खुन फुरिनाम्यान फुरिया फुरिया रागो वेछिगो इलिल घुए छन्वा हागे सुम्निदा। सानो आगो लाग्यो भने चाहिँ सोवागीले आगो निभाउने छु र ठुलो आगो लाग्यो भने चाहिँ फुरिया फुरिया भनेर कराएर 119मा चाहिँ फोन गर्नेछु भनेर भन्न सक्नुहुन्छ है त। अब कम्पनीमा तपाईहरुको सधैँ ठुलो आगो लाग्छ भन्ने छैन नि त हैन, कहिलेकाहीँ सानो आगो पनि लाग्न सक्छ हैन। अब सानो आगो लाग्यो भने चाहिँ म यसरी निभाउने छु र ठुलो आगो लाग्यो भने चाहिँ म यस्तो गर्नेछु भनेर यसरी भन्न सक्नुहुन्छ है त। त्यसै गरी तपाईहरुको छिकचाङ थोङ्नेगा फापुम्यान अतके हाल कयो भनेर सोध्न सक्छ है त। कम्पनीको सहकर्मी व्यस्त भयो भने के गर्नुहुनेछ भनेर क्वेसन गर्न सक्छ है त। अनि तपाईहरुले के भन्नु पर्यो, मन्ज छे इरुल छाल मामुरी हागो थोङ्न्योएगे थोवाजुगेसुमिदा। पहिला मेरो काम चाहिँ राम्रोसँग सकाएर सहकर्मीलाई सहयोग गरिदिनेछु। अब पहिला त आफ्नो काम राम्रोसँग सकाउनु पर्यो हैन। अब आफ्नो काम छँदैछ गएर सहकर्मीलाई सहयोग गर्नु त भएन, पहिला आफ्नो काम राम्रोसँग सकाएर सहकर्मीलाई सहयोग गरिदिनेछु, यसरी तपाईले भन्न सक्नुहुन्छ है त। त्यसै गरी अब तपाईहरुलाई होइसाई इरी मानुमेन अतके हाल कयो भनेर सोध्न सक्छ है त। कम्पनीमा काम धेरै भयो भने कसरी गर्नुहुनेछ अथवा के गर्नुहुनेछ भनेर सोध्न सक्छ। अनि तपाईले के भन्नु पर्यो, होइसाई इरी मानुमेन छोक्केसुमिदा। कम्पनीमा धेरै काम भयो भने राम्रो हुनेछ। यन्जाङ खुनमुदो हामीयन्स यल्सिमी हिरुल हागेसुमिदा। थप काम पनि गर्दै मेहनतका साथ काम गर्नेछु भनेर भन्नुभयो भने एकदमै राम्रो हुन्छ है त। त्यसै गरी अब तपाईहरुको साङसागा ने विकेने फान्दे हामेन अतके हाल कयो भनेर सोध्न सक्छ है त। सिनियर कर्मचारीले चाहिँ तपाईको विचार गलत बुझ्नुभयो भने के गर्नुहुनेछ भनेर सोध्न सक्छ है त। अनि तपाईले के भन्नु पर्यो, वे फान्दे हानुन्जी मालसमुल छाल थुतको साङसाए छिसिए तारा इरुल हातोरोक हागेसुमिदा। किन गलत बुझ्नुभयो भनेर कुरा राम्रोसँग सुनेर सिनियर कर्मचारीको निर्देशन अनुसार काम गर्नेछु भनेर भन्न सक्नुहुन्छ है त। अनि त्यसै गरी अब तपाईहरुको फुल्याङफुमी मानुमेन अतके हाल कयो भनेर सोध्न सक्छ है त। बिक्रीको सामान धेरै आयो भने के गर्नुहुनेछ भनेर सोध्न सक्छ। अनि तपाईले के भन्नु पर्यो, मन्ज छेगा हागो इन्नुन इरुल मम्छुगो साङसाएगे फोगा हागेसुमिदा खुरिगो थासी फुल्याङफुमी सेङ्गिजी आन्थोरोक नोरेक हागेसुमिदा। पहिला चाहिँ मैले गरिरहेको कामलाई रोकेर सिनियर कर्मचारीलाई चाहिँ जानकारी गराउनेछु, त्यसपछि फेरि बिग्रिएको सामान उत्पन्न नहुने गरेर प्रयास गर्नेछु भनेर भन्न सक्नुहुन्छ है त। अनि त्यसपछि अब तपाईहरुको छागप हादागा सिलसुरुल हामियन अतके हाल कयो भनेर सोध्न सक्छ है त। काम गर्दा गर्दै गल्ती गर्नुभयो भने के गर्नुहुनेछ भनेर सोध्न सक्छ है त। अनि तपाईले के भन्नु पर्यो, छे सिलसुरुल इन्जङ हागो थासी सिलसुरुल हाजी आन्तोरोक छोसिम हागेसुमिदा। मेरो गल्तीलाई चाहिँ स्वीकार गरेर फेरि गल्ती नगर्ने गरेर होसियार रहनेछु भनेर भन्न सक्नुहुन्छ है त। र त्यही हो साथीहरू, यो सर्कल भित्र नै उनीहरूले क्वेसनहरू सोध्छ साथीहरू। यो क्वेसनहरू सबै तपाईहरुले चाहिँ हेरेर जानु होला है त। यो भन्दा बाहेक अरू चाहिँ सोध्दैन है त। अनि तपाईहरुलाई चाहिँ कोही कोहीलाई चाहिँ तपाईहरुको यो प्लस माइनस इन्टु डिभाइड पनि सोध्न सक्छ है त। त्यही भएर यो पनि हल्का फुल्का चाहिँ हेरेर जानु होला है त। अन्तिममा दुईटा क्वेसन चाहिँ छुटेको रहेछ साथीहरू, मैले अहिले भनिदिएँ है त। तपाईहरुलाई यस्तो खालको क्यालेन्डर अथवा केही नम्बर देखाएर चाहिँ यी सुच्चागा अल्मायो भनेर सोध्न सक्छ है त। यो नम्बर चाहिँ कति हो भनेर सोध्न सक्छ। तपाईले चाहिँ जुन नम्बर देखाउँछ त्यो नम्बर चाहिँ तपाईले डट डट इम्निदा भनेर भन्नु होला है त। त्यसै गरी तपाईहरुको हानगुगे खामेन अत्त निरुल हागोसी फयो भनेर सोध्न सक्छ है त। कोरिया गयो भने कस्तो काम गर्न चाहनुहुन्छ भनेर सोध्न सक्छ। अब तपाई कुन क्षेत्रमा जाँदै हुनुहुन्छ त्यो क्षेत्र अनुसार तपाईहरुले अब छेजोअपमा जाँदै हुनुहुन्छ भने छेजोअप चोकेस छएगे मान्नु निरुल हागोसी फयो, उत्पादनमूलक क्षेत्रमा चाहिँ मलाई मिल्ने काम चाहिँ गर्न चाहन्छु भनेर यसरी तपाई जुन क्षेत्रमा जाँदै हुनुहुन्छ त्यही क्षेत्रको नाम अनुसार तपाईले भन्न सक्नुहुन्छ है त। त्यसै गरी यो कमान्ड्सहरू चाहिँ कसरी सोध्न सक्छ भन्दाखेरि यहाँनिर तपाईहरुले भिडियोमा हेर्नु होला है त।
위로 보세요. 아래로 보세요. 오른쪽으로 보세요. 왼쪽으로 보세요. 뒤로 돌아보세요. 앞으로 돌아보세요. 뒤로 가세요. 앞으로 가세요. 오른쪽으로 가세요. 왼쪽으로 가세요. 왼손을 올리세요. 오른손을 올리세요. 양손을 올리세요. 손 내려주세요. 앉으세요.
यसरी नै तपाईहरुले कमान्ड्सहरूलाई चाहिँ गर्नुपर्ने हुन्छ है त। र र त्यही हो साथीहरू, मैले अहिले जति पनि तपाईँले यो भिडियोबाट तपाईँलाई सेयर गरेको छु, यो क्वेसनहरूदेखि लगेर कमान्ड्सहरू र मैले चित्रको भिडियो पनि हालिदिइसकेको छु, तपाईँले गएर हेर्नुहोला। र यो सबै तपाईँले स्किल टेस्ट दिन जानुभन्दा अगाडि चाहिँ सबै कुराहरू हेरेर जानुहोला तपाईँलाई साथीहरू। तपाईँलाई एकदमै धेरै सजिलो हुनेवाला छ। सबै क्वेसनहरू सबै कुराहरू चाहिँ यो भित्रबाट यसरी नै सोध्छ है त। र त्यही हो साथीहरू, यदि तपाईँलाई मेरो भिडियो मनपर्छ भने भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यस्तै अन्य तपाईँहरूलाई हेल्पफुल हुने भिडियो लिएर आउनेछु साथीहरू। आजको लागि भिडियो यति नै। सबैजनालाई खामसाहाम्निदा।